म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। छौ तिमी एउटै सहारा मेरो, संसार बचाउने। दुखेको दिलमा आएर सुख शान्तिले हँसाउने। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा।
ओम शान्ति। बाबाको आज अव्यक्त वाणी 2078 वैशाख 12 आइतबार 25 तारिक 25/4 को रिभाइज 18/22/87। बाबाको अव्यक्त वाणीको आजको टपिक छ कर्मातीत स्थितिको गुह्य परिभाषा। आज विदेही बापदादाले आफ्ना विदेही स्थितिमा स्थित रहने श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। बाबा उच्चा हुनुहुन्छ, त्यसैले सदा बच्चाहरूलाई पनि उच्च नजरले देखिरहनुहुन्छ। हरेक ब्राह्मण आत्माहरू विदेही बन्ने अथवा कर्मातीत बन्ने श्रेष्ठ लक्ष्य लिएर सम्पूर्ण अवस्थाको समीप आइरहेका छन्। त्यसैले आज बाप दादाले बच्चाहरूको कर्मातीत विदेही स्थितिको समीपतालाई हेरिरहनु भएको थियो। को को कति समीप पुगेका छन्, फलो ब्रह्मा बाबा कहाँसम्म गरेका छन् वा गरिरहेका छन्, हरेक बच्चाहरूको पुरुषार्थलाई बाबाले आज हेरिरहनु भएको छ। सबैको लक्ष्य बाबाको समीप र समान बन्ने नै छ। हामी सबैको लक्ष्य नै सदा के छ? बाबा समान बन्ने र समीप पनि बन्ने। तर यथार्थमा नम्बरवार बन्न पुग्छन्। सबैको लक्ष्य बाबा समान पनि बन्ने, बाबा समीप पनि बन्ने हुँदा हुँदै पनि सबै एक समान पुरुषार्थी छैनन्। बाबा भन्दै हुनुहुन्छ फेरि नम्बरवार बन्छन्।
यो देहमा रहेर विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकारमा ब्रह्मा बाबालाई देख्यौ। देहमा रहेर विदेही अर्थात् कर्मातीत बन्ने उदाहरण साकारमा ब्रह्मा बाबालाई देख्यौ। कर्मातीत बन्ने विशेषता के हो? बाबा सोध्दै हुनुहुन्छ। कर्मातीत बन्ने विशेषता के हो? कुन विशेषतालाई अपनायौँ भने हामी छिट्टै कर्मातीत बन्न सक्छौँ? जबसम्म यो देह छ कर्मेन्द्रियहरूको साथमा यस कर्म क्षेत्रमा पार खेलिरहन्छौ, तबसम्म कर्म बिना सेकेन्ड पनि रहन सक्दैनौ। जबसम्म यो देह छ कर्मेन्द्रियहरूको साथमा यस कर्म क्षेत्रमा पार खेलिरहन्छौ, तबसम्म कर्म बिना सेकेन्ड पनि रहन सक्दैनौ। कर्मातीत अर्थात् कर्म गर्दै गर्दा पनि कर्मको बन्धनबाट पर रहनु। कर्मातीत अर्थात् कर्म गर्दै गर्दा पनि कर्मको बन्धनबाट पर रहनु। एउटा हुन्छ बन्धन र अर्को हुन्छ सम्बन्ध। कर्मेन्द्रियद्वारा कर्मको सम्बन्धमा आउनु अलग कुरा हो, कर्मको बन्धनमा बाँधिनु त्यो फेरि अलग कुरा हो। कर्म बन्धनले कर्मको हदको फलको वशीभूत बनाइदिन्छ। कर्म बन्धनले कर्मको हदको फलको वशीभूत बनाइदिन्छ। वशीभूत शब्दले नै सिद्ध गर्छ ऊ कसैको पनि वशमा आउँछ। वशीभूत शब्दले नै बाबा भन्नुहुन्छ अर्थ बुझाइदिन्छ, ऊ कसैको पनि वशमा आउँछ। वशमा आउनेहरू भूत समान भड्किरहने बन्छन्। अरूको वशमा आउने वाला बाबा भन्नुहुन्छ उनीहरू भूत समान भड्किरहने बन्छन्। जसरी अशुद्ध आत्मा भूत बनेर जब प्रवेश गर्छ अनि मनुष्य आत्माको के हालत हुन्छ, परवश भएर भड्किरहन्छन्। त्यसरी नै जो कर्मको वशीभूत अर्थात् कर्मको विनाशी फलको इच्छाको वशीभूत हुन्छन्, कर्मले पनि बन्धनमा बाँधेर बुद्धिद्वारा भड्काइरहन्छ। यसलाई भनिन्छ कर्म बन्धन, जसले स्वयंलाई पनि चिन्तित बनाउँछ र अरूलाई पनि चिन्तित पार्छ। जो कर्मको वशीभूत भएर कर्म गर्छन् त बाबाले भन्नुहुन्छ उनीहरू स्वयं पनि चिन्तित हुन्छन्, अरूलाई पनि चिन्तित बनाउँछन्। कर्मातीत अर्थात् कर्मको वश हुनेवाला होइन, तर मालिक बनेर अथोरिटी बनेर कर्मेन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्मेन्द्रियद्वारा कर्म गराउनेहरू। बाबाले भन्दै हुनुहुन्छ कर्मातीत अर्थात् कर्मको वश हुनेवाला होइन, तर मालिक बनेर अथोरिटी बनेर कर्मेन्द्रियको सम्बन्धमा आएर विनाशी कामनादेखि न्यारा भएर कर्मेन्द्रियद्वारा कर्म गराउनेहरू। आत्मा मालिकलाई कर्मले आफ्नो अधीन नपारोस्, तर अधिकारी बनाएर कर्म गराइरहोस्। बाबाले भन्दै हुनुहुन्छ आत्मा जहिले पनि मालिक हो, आत्मालाई कर्मेन्द्रियले मालिक बनाएर कर्म नगरोस्। आत्मा मालिकलाई कर्मले आफ्नो अधीन नपारोस्, तर अधिकारी बनाएर कर्म गराइरहोस्। कर्मेन्द्रियहरूले भने आफ्नो आकर्षणमा आकर्षित गर्छन्, अर्थात् कर्मको वशीभूत हुन्छन्, अधीन हुन्छन्, बन्धनमा बाँधिन्छन्। तर कर्मातीत अर्थात् यसबाट अतीत अर्थात् न्यारा हुनु। कर्मातीत अर्थात् यसबाट अतीत अर्थात् न्यारा हुनु। आँखाको काम हो देख्नु, तर देख्ने कर्म गराउने को हो? कर्म गर्ने आँखा हो र कर्म गराउने आत्मा हो। त्यसैले गराउनेवाला आत्मा गर्ने कर्मेन्द्रियको वश भयो भने यसलाई भनिन्छ कर्मबन्धन। गराउनेवाला आत्मा गर्ने कर्मेन्द्रियको वश भयो भने यसलाई भनिन्छ कर्मबन्धन। गराउने बनेर कर्म गराऊ, त्यसलाई भनिन्छ कर्मको सम्बन्धमा आउनु। गराउनेवाला भएर कर्म गराऊ। बाबाले भन्नुहुन्छ त्यो हो सम्बन्ध। बाँकी उसको वशीभूत भएर गर्यो भने त्यो बन्धन हुन्छ। कर्मातीत आत्मा सम्बन्धमा आउँछ तर बन्धनमा रहँदैन। कहिलेकाहीँ भन्छौँ नि, बोल्न चाहेको त थिइन तर बोलियो, गर्न चाहेको त होइन तर गरियो। यस्तोलाई भनिन्छ कर्मको बन्धनमा वशीभूत आत्मा। बाबा उदाहरण दिँदै हुनुहुन्छ, कहिलेकाहीँ भन्छौ बोल्न चाहेको त थिइन तर बोलेँ, गर्न पनि चाहेको थिएन तर मबाट यस्तो भयो। त यस्तोलाई के भनिन्छ? कर्मको बन्धनमा वशीभूत आत्मा। यस्तो आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने वा टाढा भन्ने? बाबा सोध्दै हुनुहुन्छ, यस्तो वशीभूत बन्ने आत्मालाई कर्मातीत स्थितिको समीप भन्ने या कर्मातीत स्थितिभन्दा टाढा भन्ने? कर्मातीत अर्थात् देह, देहको सम्बन्ध, पदार्थ, लौकिक चाहे अलौकिक दुवै सम्बन्धदेखि बन्धनदेखि अतीत अर्थात् न्यारा। आज सारा मुरली बाबाले कर्मातीत अवस्थाको बारेमा भन्दै हुनुहुन्छ। यसैले कर्मातीत भनेको के हो त? देह, देहको सम्बन्ध, पदार्थ, चाहे लौकिक अलौकिक दुवै सम्बन्धदेखि बन्धनदेखि अतीत अर्थात् न्यारा। सम्बन्ध शब्द त भनिन्छ, जस्तै देहको सम्बन्ध, देहका सम्बन्धीहरूको सम्बन्ध। तर यदि देहमा वा सम्बन्धमा अधीन भइन्छ भने सम्बन्ध पनि फेरि के बन्छ? बन्धन बन्न पुग्छ। यदि देहमा वा सम्बन्धमा अधीन भइन्छ भने सम्बन्ध पनि बन्धन बन्न पुग्छ। न्यारा र प्यारा अनुभव गराउने सम्बन्ध शब्द नै हो। न्यारा अथवा प्याराको अनुभव गराउने सम्बन्ध शब्द नै हो। आजका सर्व आत्माहरूको सम्बन्ध बन्धनको रूपमा परिवर्तन भएको छ। जहाँ सम्बन्ध बन्धनको रूप बन्छ अनि त्यो बन्धनले सदा स्वयंलाई कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ। बाबाले भन्दै हुनुहुन्छ आजका सम्बन्ध पनि बन्धनको रूपमा परिवर्तन भएका छन्। जहाँ सम्बन्ध बन्धनको रूप बन्छ अनि त्यो बन्धनले सदा स्वयंलाई कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ, दुःखको लहर अनुभव गराउँछ, उदासीपनको अनुभव गराउँछ। जहाँ बन्धन छ त्यहाँ कस्तो लक्षण हुन्छ त? बाबा भन्दै हुनुहुन्छ कुनै न कुनै प्रकारले चिन्तित बनाइरहन्छ, दुःखको लहर अनुभव गराउँछ, उदासीपनको अनुभव गराउँछ। विनाशी प्राप्तिहरू भए तापनि केवल अल्पकालको लागि ती प्राप्तिहरूले सुखको अनुभव गराउँछन्, तर सुखको साथसाथै अहिले भर्खरै प्राप्ति स्वरूपको अनुभव हुन्छ। फेरि अहिले भर्खरै प्राप्ति हुँदा हुँदै पनि अप्राप्त स्थितिको अनुभव हुन जान्छ। बाबाले भन्दै हुनुहुन्छ जसले बन्धनमा बाँधिएका छन् त्यो सम्बन्धको सुखको अनुभव हुँदैन, बन्धनमा दुःखको नै अनुभव हुन्छ, जसले गर्दा सुखको साथसाथै अहिले भर्खरै प्राप्ति स्वरूपको अनुभव हुन्छ। फेरि अहिले भर्खरै प्राप्ति हुँदा हुँदै पनि अप्राप्त स्थितिको अनुभव हुन जान्छ। भरपुर भएर पनि आफूलाई खाली खाली अनुभव हुन्छ। सबै थोक भएर पनि केही अझै भए हुन्थ्यो यस्तो अनुभव गरिरहन्छ। सबै थोक भएर पनि केही अझै भए हुन्थ्यो यस्तो अनुभव गरिरहन्छ। र जहाँ चाहियो चाहियो छ त्यहाँ कहिल्यै पनि सन्तुष्टता हुँदैन। मन राजी होस्, तन राजी होस्, अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन। जसमा चाहियो चाहियो छ बाबाले भन्नुहुन्छ त्यहाँ कहिल्यै पनि सन्तुष्टता हुँदैन। मन राजी होस्, तन राजी होस्, अरू पनि राजी हुन्, यो सदा हुन सक्दैन। कुनै न कुनै कुरामा नचाहेर पनि स्वयंबाट पनि नाराज, अरूबाट पनि नाराज भइरहन्छौ। कुनै न कुनै कुरामा बाबाले भन्नुहुन्छ चाहेर पनि होइन, नचाहेर स्वयंबाट पनि नाराज हुन्छन्, अरूबाट पनि नाराज हुन्छौ। किनकि नाराज अर्थात् राजलाई नबुझ्नेहरू, जसले राज अथवा रहस्यलाई बुझ्दैनन् उनीहरू नै सदा नाराज हुन्छन्। अधिकारी बनेर कर्मेन्द्रियद्वारा कर्म गराउने राजलाई बुझ्दैनन्, त्यसैले नाराज हुन्छन्। कर्मातीत हुनेहरू कहिल्यै नाराज हुँदैनन्। जो कर्मको परिभाषा बुझेका छन्, कर्म गर्दा गर्दै पनि अतीत हुन्छन्, न्यारा प्याराको सन्तुलन मिलाउन आउँछ। बाबा भन्नुहुन्छ ती आत्माहरू कहिल्यै नाराज हुँदैनन्, किनकि तिनीहरूले कर्म सम्बन्ध र कर्म बन्धनको राजलाई जानेका हुन्छन्। कर्म गर तर वशीभूत भएर होइन, अधिकारी मालिक भएर कर्म गर, कर्मदेखि टाढा हुने होइन, तर बाबा भन्नुहुन्छ वशीभूत भएर होइन, कर्म अधिकारी भएर मालिक भएर कर्म गर। कर्मातीत अर्थात् आफ्नो पछिल्लो कर्मको हिसाब किताबको बन्धनबाट पनि मुक्त। कर्मातीत अर्थात् आफ्नो पछिल्लो कर्मको हिसाब किताबको बन्धनबाट पनि मुक्त। चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनको संस्कारले अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाओस्, तर कर्मातीत हुनेहरू कर्मभोगको वशमा नभएर मालिक बनेर चुक्ता गर्छन्। बाबाले भन्दै हुनुहुन्छ कर्मातीत बन्नेहरूको पुरुषार्थ नै भिन्दै खालको हुन्छ। चाहे पहिलाको कर्मको हिसाब किताबको फलस्वरूप तनको रोग होस्, मनको संस्कारले अन्य आत्माहरूको संस्कारसँग टक्कर पनि खाओस्, तर कर्मातीत हुनेहरू कर्मभोगको वशमा नभएर मालिक बनेर चुक्ता गर्छन्। कर्मयोगी भएर कर्मभोग चुक्ता गर्नु, कर्मयोगी भएर कर्मभोग चुक्ता गर्नु, यो हो कर्मातीत बन्ने निशानी। योगले कर्मभोगलाई मुस्कुराउँदै मुस्किलबाट सहज बनाएर भस्म गर्नु। योगले कर्मभोगलाई मुस्कुराउँदै मुस्किलबाट सहज बनाएर भस्म गर्नु अर्थात् कर्मभोगलाई समाप्त गर्नु हो। व्याधिको रूप नबनोस्। जो व्याधिको रूप बन्छ उसले स्वयं सदा व्याधिकै मात्रै वर्णन गरिरहन्छ। मनबाट पनि वर्णन गर्छ र मुखबाट पनि वर्णन गर्छ। बाबाले भन्दै हुनुहुन्छ जसले कर्मभोगलाई कर्मयोगमा परिवर्तन गर्न सक्दैन भने उसले केवल व्याधिको नै वर्णन गर्छ, मनबाट पनि मुखबाट पनि। दोस्रो कुरा, व्याधिको रूप भएको कारणले स्वयं पनि चिन्तित हुन्छन् र अरूलाई पनि चिन्तित बनाउँछन्। त्यस्ता आत्माहरू चिल्लाउँछन्। जो स्वयं चिन्तित हुन्छन् अरूलाई पनि चिन्तित बनाउँछन् र उनीहरू सदा चिल्लाउँछन्। तर कर्मातीत आत्माले भने चलाउँछन्, आफ्नो कर्मभोग पनि चुक्ता गर्दैछन् र कर्मको राजलाई पनि जानेका हुन्छन्। त्यसैले नाराज पनि हुँदैनन्, उनीहरू चिल्लाउँदैनन्, के गर्छन्, आफूलाई चलाइरहन्छन्। कसै कसैलाई अलिकति दुख्दा पनि धेरै चिल्लाउँछन् र कसैलाई धेरै दुख्दा पनि चलाउँछन्। कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्मभोग हुँदा हुँदै पनि न्यारा बन्ने अभ्यासी हुन्छन्। कर्मातीत स्थिति भएकाहरू देहको मालिक भएको कारणले कर्मभोग हुँदा हुँदै पनि न्यारा बन्ने अभ्यासी हुन्छन्। बीचबीचमा अशरीरी स्थितिको अनुभवले बिमारीबाट पर गरिदिन्छ। जसरी साइन्सको साधनद्वारा बेहोस बनाइदिएपछि दर्द भएर पनि भुल्छन्, दर्दको अनुभव गर्दैनन्, किनकि दबाईको नशा हुन्छ। बाबाले भन्दै हुनुहुन्छ बीचबीचमा अशरीरी स्थितिको अनुभवले बिमारीबाट पर गरिदिन्छ। जसरी साइन्सको साधनद्वारा बेहोस बनाइदिएपछि दर्द पनि भुल्छन्, दर्दको अनुभव गर्दैनन्, किनकि दबाईको नशा हुन्छ। त्यस्तै कर्मातीत अवस्था भएकाहरू अशरीरी बन्ने अभ्यासी हुने भएका कारणले बीचबीचमा यो रुहानी इन्जेक्सन लाग्छ। बाबाले उदाहरण दिनुभएको छ, साइन्सले यति साधन बनाएको छ, जस्तै दर्द भए पनि, दुःख भए पनि, पीडा भए पनि इन्जेक्सन लगाइदिएपछि सबै दुःख नै अथवा पीडा नै, पेन नै क्लियर गरिदिन्छ, कम गरिदिन्छ। त्यस्तै प्रकार जसले अशरीरी हुने अभ्यास भएकाहरू छन् उनीहरूलाई जब यो रुहानी इन्जेक्सन लाग्छ तब दुःखको अनुभव गर्दैनन्। त्यही कारणले मुस्किलबाट सहज अनुभव हुन्छ। दोस्रो कुरा, फलो फादर गर्ने भएका कारणले विशेष आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाबाट दिलको आशीर्वाद प्राप्त हुन्छ। एक त आफ्नो अशरीरी बन्ने अभ्यास र दोस्रो आज्ञाकारी बनेको प्रत्यक्ष फल बाबाको आशीर्वादले ती बिमारी अर्थात् कर्मभोगलाई मुस्किलबाट सहज बनाइदिन्छ। कर्मातीत श्रेष्ठ आत्माले कर्मभोगलाई कर्मयोगको स्थितिमा परिवर्तन गरिदिन्छन्। कर्मातीत श्रेष्ठ आत्माले कर्मभोगलाई कर्मयोगको स्थितिमा परिवर्तन गरिदिन्छन्। यस्तो अनुभव छ वा यसलाई धेरै ठुलो कुरा सम्झन्छौ? बाबाले भन्दै हुनुहुन्छ, कर्मातीत श्रेष्ठ आत्माले कर्मभोगलाई कर्मयोगको स्थितिमा परिवर्तन गरिदिन्छन्। तिमीहरूले यस्तो अनुभव गरेका छौ या यसलाई धेरै ठुलो कुरा सम्झन्छौ? बाबा सोध्दै हुनुहुन्छ। सजिलो छ वा मुस्किल छ? सानो कुरालाई ठुलो बनाउनु वा ठुलो कुरालाई सानो बनाउनु यो आफ्नो स्थितिमाथि आधारित छ। सानो कुरालाई ठुलो बनाउनु अर्थात् ठुलो कुरालाई सानो बनाउनु बाबाले के भन्दै हुनुहुन्छ, हरेक बच्चाहरूको स्थितिमा आधारित छ। चिन्तित हुनु वा आफ्नो अधिकारीपनको शानमा रहनु यो आफूमाथि निर्भर रहन्छ। चिन्तित रहनु अर्थात् अधिकारीपनको शानमा रहनु यो आफूमाथि निर्भर रहन्छ। के भयो वा जे भयो त्यो राम्रो भयो यो सोच्नु आफूमाथि निर्भर छ। यस्तो निश्चयले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सकिन्छ। बाबा भन्दै हुनुहुन्छ के भयो भनेर भन्नुभन्दा जे भयो त्यो राम्रै भयो भनेर यस्तो सोच्नु पनि बच्चाहरूको पुरुषार्थमा नै निर्भर हुन्छ। यस्तो निश्चयले नराम्रोलाई पनि राम्रोमा परिवर्तन गर्न सक्छ, किनकि हिसाब किताब चुक्ता भएको कारणले वा समय प्रति समय यथार्थमा परीक्षा ड्रामा अनुसार भएको कारणले कुनै कुरा राम्रो रूपमा सामुन्ने आउँछ र कतिपटक राम्रो रूप भएर पनि बाहिरको रूप नोक्सान गर्ने खालको हुन्छ वा जसलाई तिमीहरूले भन्ने पनि गर्छौ यो रूपले राम्रो भएन। बाबाले भन्दै हुनुहुन्छ कहिलेकाहीँ बच्चाहरूलाई जे हो त्यो यथार्थमा थाहा नहुन सक्छ। जस्तै बाहिरबाट कुनै कुरामा राम्रो देखिँदैन तर त्यसभित्र पनि कल्याण हुन्छ। त्यस्तै प्रकार बाबा भन्दै हुनुहुन्छ समय प्रति समय यथार्थमा परीक्षा ड्रामा अनुसार भएको कारणले कुनै कुरा राम्रो रूपमा सामुन्ने आउँछ र कतिपटक राम्रो रूप भएर पनि बाहिरको रूप नोक्सान गर्ने खालको हुन्छ वा जसलाई तिमीहरूले भन्ने पनि गर्छौ यो रूपले राम्रो भएन। कुराहरू आउँछन्, अहिलेसम्म पनि यस्तो रूपका कुराहरू आइरहेका छन् र आउँदै रहनेछन्, तर नोक्सानको पर्दाभित्र फाइदा लुकेको हुन्छ। ब्राह्मणहरूको लागि यो सबैभन्दा ठुलो सूत्र हो। किन के हो त, नोक्सानको पर्दाभित्र पनि फाइदा लुकेको छ। बाहिरको पर्दा नोक्सानको देखिन्छ, तर यदि थोरै समय धैर्यवत अवस्था सहनशील स्थितिले अन्तर्मुखी भएर हेऱ्यौ भने बाहिरको पर्दाभित्र जुन लुकेको छ तिमीहरूलाई त्यही देखिन्छ। बाहिरको रूपलाई देखेर पनि देख्ने छैनौ। होली हंस हौ नि, जब त्यो हंसले फोहोर र रत्नलाई अलग गर्न सक्छ भने तिमी होलीहंसहरूले पनि लुकेको फाइदालाई लिनु छ, नोक्सानको बीचमा फाइदालाई खोज्नु छ। बुझ्यौ? बाबा भन्दै हुनुहुन्छ। कतिपय परिस्थितिमा बाहिरबाट राम्रो हुँदैन, फेरि पनि त्यसभित्र कल्याण लुकेको छ। तिमी त सबै राजलाई बुझेका बच्चाहरू हौ, त्यसैले नोक्सानको पर्दाभित्र पनि फाइदा लुकेको छ। तिमी हंस हौ, तिमी त रत्न लिनुपर्छ, अथवा फोहोरभित्र रहेको रत्नलाई जसरी हंसले निकाल्दछ त्यस्तै प्रकार नोक्सानभित्र पनि हामीले फाइदा देख्नु छ। बुझ्यौ? छिट्टै आत्तिन्छौ। यसबाट के हुन्छ? जुन राम्रो सोचेका थियौ त्यो पनि आत्तिएको कारणले परिवर्तन हुन्छ। जब परिस्थिति आउँछ बाबा भन्नुहुन्छ तिमी अझै पनि छिट्टै आत्तिन्छौ, जसले गर्दा परिणाम के हुन्छ? आत्तिएको कारणले जुन राम्रो सोचेका थियौ त्यो फेरि परिवर्तन हुन्छ। त्यसैले कहिल्यै के नगर्नु? नआत्तिनु। बाबाले हामीलाई अघि नै भनिसक्नु भएको छ, कुनै पनि नोक्सानको कुरा देखिन्छ तर पनि थोरै समय धैर्यवत अवस्था धारण गर, सहनशील स्थितिले अन्तर्मुखी भएर हेर, त्यसभित्र पनि राम्रो छ। त्यसैले बाबा भन्नुहुन्छ कहिल्यै पनि नआत्तिनु, कर्मलाई देखेर कर्मको बन्धनमा नफस। के भयो, कसरी भयो, यस्तो नहुनु पर्ने, मबाट नै किन यस्तो हुन्छ, मेरै भाग्य सायद यस्तो छ, यस्ता डोरीहरू बाँध्दै जान्छौ। बच्चाहरूले कुन कुन सङ्कल्पका डोरीहरू बनाउँछन्, एकपछि अर्को डोरीले बाँधिरहन्छन्, अनि त फेरि त्यसबाट निक्लिन मुक्त हुन नै धेरै मेहनत गर्नुपर्छ। बाबाले के भन्दै हुनुहुन्छ? के भयो, कसरी भयो, यस्तो नहुनु पर्ने, मबाट नै किन यस्तो हुन्छ, मेरै भाग्य सायद यस्तो छ, यस्ता डोरीहरू बाँध्दै जान्छौ। यी सङ्कल्प नै डोरी हुन्, त्यसैले कर्मको बन्धनमा आउँछौ। व्यर्थ सङ्कल्पहरू नै कर्म बन्धनका सूक्ष्म डोरीहरू हुन्। जति धेरै डोरी हुन्छ त्यति डोरी चुडाल्न तोड्न नै मुस्किल हुन्छ। बाबाले के भन्दै हुनुहुन्छ? ती डोरीहरू कसैले बाँधिदिने होइन, तिमी आफूले नै बाँध्छौ। ती डोरीका नाम के हुन्? व्यर्थ सङ्कल्प। जति व्यर्थ सङ्कल्प गर्छौँ त्यति नै कर्मबन्धनका सूक्ष्म डोरीहरू बढ्दै जान्छन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ कि जति के भयो किन भयो भन्छौँ त्यति कर्मबन्धनका डोरीहरू थपिँदै जान्छन्। ती कर्मबन्धनका डोरी हुन् व्यर्थ सङ्कल्प। कर्मातीत आत्माले भन्छ जे हुन्छ त्यो सुन्दर हुन्छ, म पनि सुन्दर, बाबा पनि सुन्दर अनि ड्रामा पनि सुन्दर। यो कसले भन्छ? कर्मातीत अवस्था बनाउनेवाला आत्माले। यस स्मृतिले बन्धनलाई काट्ने कैँचीको काम गर्छ। म पनि सुन्दर, बाबा पनि सुन्दर, ड्रामा पनि सुन्दर, हामीले यस्तो भन्न सक्छौँ। तब बाबाले के भन्नुहुन्छ? त्यो कर्म बन्धनलाई काट्ने कैँची बन्छ। बन्धन काटिँदै गएपछि त कर्मातीत हुन्छौ नि। कल्याणकारी बाबाका बच्चा भएको कारणले सङ्गमयुगका हर सेकेन्ड कल्याणकारी हुन्छन्। कल्याणकारी बाबाका बच्चा भएको कारणले सङ्गमयुगका हर सेकेन्ड कल्याणकारी हुन्छन्। हर सेकेन्ड तिम्रो काम नै कल्याण गर्नु हो र तिम्रो सेवा नै कल्याण गर्नु हो। ब्राह्मणहरूको कर्तव्य नै हो विश्व परिवर्तक, विश्व कल्याणी बन्नु। यस्ता निश्चय बुद्धि आत्माहरूको लागि हर घडी अवश्य कल्याणकारी हुन्छन्। बुझ्यौ? जो निश्चय बुद्धि बच्चाहरू छन् उनीहरूको लागि हर घडी कल्याणकारी हुन्छन्। बाबाले भन्दै हुनुहुन्छ, बुझ्यौ? कर्मातीतको परिभाषा त धेरै छन्। जसरी कर्मको गति गहन छ, कर्मातीत स्थितिको परिभाषा पनि धेरै महान छ र कर्मातीत बन्न पनि आवश्यक छ। कर्मातीत नबने साथमा जान सक्दैनौ। साथमा को जान्छ? बाबा सोध्दै हुनुहुन्छ। यदि बच्चाहरू कर्मातीत बन्न सक्दैनौ भने बाबाको साथमा जान पनि सक्दैनौ। साथमा को जान्छ?
जो समान छ। ब्रह्मा बाबालाई देख्यौ, कर्मातीत स्थितिलाई कसरी प्राप्त गर्नुभयो? कर्मातीत बन्ने फलो गर्नु अर्थात् साथै जान योग्य बन्नु हो। कर्मातीत बन्ने फलो गर्नु अर्थात् साथै जान योग्य बन्नु हो। आज यति नै सुनाउँछु, यति चेकिङ गर्नु, फेरि अरू सुनाउला। बाबाले आज कर्मातीत अवस्थाको बारेमा हामीलाई धेरै कुराहरू सम्झाउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ आज म यति नै सुनाउँछु, फेरि बाँकी कुरा फेरि सुनाउला। अच्छा, सर्व अधिकारी स्थितिमा स्थित रहने, कर्म बन्धनलाई कर्मको सम्बन्धमा परिवर्तन गर्ने, कर्म भोगलाई कर्मयोगको स्थितिमा मुस्किलबाट सहज बनाउने, हरेक सेकेन्ड कल्याण गर्ने, सदा ब्रह्मा बाबा समान कर्मातीत स्थितिको समीप अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। अव्यक्त बाप दादाको पार्टीहरूसँग भेटघाट। नम्बर 1 मा सदा आफूलाई समर्थ बाबाका समर्थ बच्चा अनुभव गर्छौ। हामी सबै समर्थ बाबाका समर्थ बच्चा हौँ। यति मात्रै होइन, बाबाले भन्नुहुन्छ यस्तो अनुभव पनि गर्छौ नि। कहिले समर्थ कहिले कमजोर यस्तो त होइन। समर्थ अर्थात् सदा विजयी। समर्थको कहिल्यै हार हुन सक्दैन, स्वप्नमा पनि हार हुन सक्दैन। स्वप्न, सङ्कल्प र कर्म सबैमा सदा विजयी, यसलाई भनिन्छ समर्थ। स्वप्न, सङ्कल्प र कर्ममा सदा विजयी, यसलाई भनिन्छ समर्थ। यस्तो समर्थ छौ किनकि जो अहिलेका विजयी हुन्छन् तिनीहरू नै विजयमालामा धेरै समय गायन पूजन योग्य बन्छन्। यदि धेरै समयको विजयी छैनौ, समर्थ छैनौ भने धेरै समय गायन पूजन योग्य बन्दैनौ। धेरै समयको विजयी छैनौ, धेरै समयको समर्थ छैनौ भने बाबाले के भन्दै हुनुहुन्छ, धेरै समय गायन पूजन योग्य पनि बन्न सक्दैनौ। जो सदा र धेरै समयका विजयी हुन्छन् तिनीहरू नै धेरै समय विजयमालामा गायन पूजनमा आउँछन् र जो कहिले काहीँका विजयी हुन्छन् तिनीहरू कहिले काहीँको अर्थात् 16,000को मालामा आउँछन्। त्यसैले धेरै समयको हिसाब छ र सदाकालको पनि हिसाब छ। 16,000को माला सबै मन्दिरमा हुँदैन, कहीँ कहीँ मात्र हुन्छ। जो कहिलेकाहीँ विजयी हुन्छन् त्यस्ता त 16,000को मालामा आउँछन्। यसैले बाबा भन्नुहुन्छ त्यो ठुलो माला सबै मन्दिरमा हुँदैन, कहीँ कहीँ मात्र हुन्छन्। नम्बर 2, सबैले आफूलाई यो विशाल ड्रामामा हिरो पार्टधारी आत्मा अनुभव गर्छौ। यो विशाल ड्रामामा बाबाले सोध्दै हुनुहुन्छ आफूलाई को सम्झन्छौ? हिरो पार्टधारी आत्मा अनुभव गर्छौ। तिमीहरू सबैको हिरो पार्ट छ। हिरो पार्टधारी किन बन्यौ? किनकि जुन उच्च भन्दा उच्च बाबा जिरो हुनुहुन्छ, उहाँको साथमा पार्ट खेल्नेहरू हौ नि। जिरो बाबासँग पार्ट खेल्नेहरू नै बाबाले भन्नुहुन्छ हिरो पार्टधारी हौ। तिमीहरू पनि जिरो अर्थात् बिन्दु हौ, तर तिमीहरू शरीरधारी बन्छौ, तर बाबा सदा जिरो हुनुहुन्छ। त्यसैले जिरोको साथमा पार्ट खेल्ने हिरो एक्टर हौ। यो स्मृति रह्यो भने सदा यथार्थ पार्ट खेल्नेछौ र स्वयं अटेन्सन पनि जानेछ। जसरी हदको ड्रामाभित्र हिरो पार्टधारीलाई कति अटेन्सन हुन्छ, सबैभन्दा ठुलो हिरो पार्ट तिमीहरू सबैको छ। सदा यो नशा र खुसीमा रहने गर, वाह मेरो हिरो पार्ट, जसलाई सारा विश्वका आत्माहरूले बारम्बार फेरि एकपटक फेरि एकपटक भन्छन्। हामी सृष्टिको सुरुदेखि अन्त्यसम्म पाठ खेल्नेवाला, बाबाको पनि सहयोगी बन्नेवाला। त्यसैले बाबा के भन्नुहुन्छ, तिमी सधैँभरि यस्तो नशा र खुसीमा रहने गर। वाह मेरो हिरो पाठ, जहाँ कि सारा विश्वका आत्माहरूले बारम्बार भन्छन् फेरि अझ एकपटक। यो द्वापरदेखि जुन कीर्तन गरिरहेका छन् त्यो तिमीहरूको यस समयको हिरो पाठको नै यादगार हो। कति राम्रो यादगार बनेको छ। तिमीहरू स्वयं हिरो बनेका छौ। तब त तिमीहरूको पछाडि अहिलेसम्म पनि तिमीहरूको गायन चलिरहेको छ। अन्तिम जन्ममा पनि आफ्नो गायन सुनिरहेका छौ। बाबाले याद दिलाउँदै हुनुहुन्छ, तिमी कति विशेष पाठधारी हौ, हिरो पाठधारी हौ कि द्वापर युगदेखि भक्तहरूले गायन पूजन गरिरहेका छन्, अहिलेसम्म पनि गरिरहेका छन्। तिमी आफ्नै गायन पूजन गरिरहेको सुनिरहेका छौ। गोपी बल्लभको पनि गायन छ र ग्वालावालको पनि गायन छ, गोपिकाहरूको पनि गायन छ। बाबाको शिवको रूपमा गायन छ भने बच्चाहरूको शक्तिको रूपमा गायन छ। त्यसैले सदा हिरो पाठ खेल्ने श्रेष्ठ आत्मा हौँ। यही स्मृतिमा खुसीमा अगाडि बढ्दै जाऊ। बाबाले हामीलाई उच्च स्वमानको याद दिलाउँदै हुनुहुन्छ, सदा हिरो पाठ खेल्ने श्रेष्ठ आत्मा हौँ। यही स्मृतिमा रह्यौ भने खुसीमा अगाडि बढ्दै जान सक्छौ भन्नुहुन्छ बाबा। बाबा कुमारहरूसँग मिल्दै हुनुहुन्छ। नम्बर 1 मा सहजयोगी कुमार हौ नि। बाबाको आशाका दीपक बाबाले कुमार भाइजीहरूलाई विशेष याद गर्दै हुनुहुन्छ। निरन्तर योगी कुमार, कर्मयोगी कुमार, किनकि कुमारले जति आफूलाई अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। किन? निर्बन्धन छौ, बोझ छैन र जिम्मेवारी पनि छैन, त्यसैले हल्का छौ। कुमारहरूले बाबा भन्दै हुनुहुन्छ, तिमीले चाह्यौ भने जति पनि अगाडि बढ्न सक्छौ, पुरुषार्थ गर्न सक्छौ, किनकि बन्धन छैन, निर्बन्धन छौ, बोझ छैन र जिम्मेवारी पनि छैन, त्यसैले हल्का छौ। हल्का भएको कारणले जति माथि जान चाहन्छौ जान सक्छौ। निरन्तर योगी, सहज योगी, यो हो उच्च स्थिति, यो हो माथि जानु। निरन्तर योगी, सहज योगी, बाबाले भन्दै हुनुहुन्छ यो त उच्च स्थिति हो। यस्ता उच्च स्थिति भएकालाई भनिन्छ विजयी कुमार। विजयी हौ वा कहिले हार कहिले जित हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, विजयी हौ वा कहिले हार कहिले जित हुन्छ? यस्तो खेल त खेल्दैनौ। यदि कहिले हार कहिले जितको संस्कार छ भने एकरस स्थितिको अनुभव हुँदैन, एउटै लगनमा मगन रहेको अनुभव हुँदैन। बाबा भन्दै हुनुहुन्छ कहिले जित कहिले हार, यस्तो अवस्था नबनाउनु, सदा एकरस स्थिति बनाउनु, तब नै विजयी कुमार बन्न सक्छौ। नम्बर 2, सदा हरेक कर्ममा कमाल गर्ने कुमार हौ नि। हरेक कर्ममा कमाल गर्नेवाला, कुनै पनि कर्म साधारण नहोस्, कमालको होस्। जसरी बाबाको महिमा गर्छौ, बाबाको कमाल गाउँछौ, त्यसै गरी कुमार अर्थात् हरेक कर्ममा कमाल देखाउनेवाला बन। कहिले कस्तो कहिले कस्तो होइन। बाबाले के भन्दै हुनुहुन्छ? कुमार अर्थात् बाबाको हर कर्मलाई प्रत्यक्ष गर्नेवाला, कमाल गरेर देखाऊ। बाँकी कहिले कस्तो कहिले कस्तो, कहिले हार कहिले जित, कहिले समर्थ कहिले असमर्थ, यस्तो स्थिति नबनाऊ। किन नबनाऊ? किनकि तिमी निर्बन्धन छौ, कुनै बोझ छैन, तिमी चाह्यौ भने गर्न सक्छौ भनेर बच्चाहरूलाई एकदम बाबा उमङ्ग उत्साह बढाउँदै हुनुहुन्छ। कहिले कस्तो कहिले कस्तो होइन, यस्तो होइन जहाँ तान्यो उतै तानिने, ढलपलाउने लोटा होइन। बाबाले बच्चाहरूले बुझिरहने भाषाको उदाहरण दिँदै हुनुहुन्छ। कहिले कहाँ ढलपलाउने कहिले कहाँ, यस्तो होइन, कमाल गर्नेवाला बन।
अविनाशीले अविनाशी बनाउने हौँ, अविनाशीले अविनाशी बनाउने हौँ। यसरी चुनौती दिनेवाला बन, यस्तो कमाल गरेर देखाऊ। हरेक कुमारी मोबाइल फरिस्ता हौ, मोबाइल फरिस्ता, चल्ता फिर्ता फरिस्ता, हिँड्दा हिँड्दै पनि अरूले पनि एकदम लाइटनेस, हल्कापन र उसबाट केही देखोस्, सिकोस्। त्यसैले बाबा भन्नुहुन्छ हरेक कुमारी मोबाइल फरिस्ता हौ, टाढैबाट फरिस्तापनको झलक अनुभव होस्। बाणीद्वारा सेवाका कार्यक्रम त धेरै बनाएका छौ, त्यो त गरौँला नै, तर आजकल प्रत्यक्ष प्रमाण चाहन्छन्। प्रत्यक्ष प्रमाण सबैभन्दा श्रेष्ठ प्रमाण हो। प्रत्यक्ष प्रमाण जति हुन्छ त्यति सहज सेवा हुन्छ। धेरै कुरा बाबाले भन्नुहुन्छ वर्तमान समयमा जे कुरा पनि प्र्याक्टिकलमा देख्न चाहन्छन्, त्यसैले बाबा भन्नुहुन्छ बाणीले सेवा त गर्यौ, अब आफ्नो कर्मबाट चालचलनबाट नै प्रत्यक्ष रूपमा सेवा गर्नु छ। फरिस्तापनको सेवा गर्यौ भने मेहनत थोरै र सफलता धेरै हुन्छ। केवल बाणीले सेवा नगर, मन, बाणी र कर्म तिनैबाट साथसाथै सेवा होस्, यसलाई भनिन्छ कमाल। अच्छा, विदाईको समयमा चारैतिरका तीव्र पुरुषार्थी, सदा सेवाधारी, सदा डबल लाइट बनेर अरूलाई पनि डबल लाइट बनाउने, सफलतालाई अधिकारले प्राप्त गर्ने, सदा बाबा समान अगाडि बढ्ने र अरूलाई पनि अगाडि बढाउने, यस्ता सदा उमङ्ग उत्साहमा रहने श्रेष्ठ आत्माहरूलाई, स्नेही बच्चाहरूलाई बापदादाको धेरै धेरै प्रेम भरी याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान। कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जम्मा गर्ने पदमपति भव। कदम कदममा सावधानी राख्दै पद्मौको कमाई जम्मा गर्ने पदमपति भव। विस्तारमा छ, बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। बाबाले प्यार पनि गर्नुहुन्छ, शिक्षा पनि दिनुहुन्छ, सावधानी पनि गर्नुहुन्छ, किनकि यात्रा धेरै लामो छ, लक्ष्य उच्च छ। त्यसैले बाबा बच्चाहरूलाई सावधानी गराइ नै रहनुहुन्छ। बाबाले बच्चाहरूलाई उच्च अवस्थामा रहने सावधानी दिइरहनु भएको छ। त्यसैले अब अलिकति पनि गफलत गर्ने समय छैन। अब त कदम कदममा सावधानी राख्दै कदममा पदमको कमाई गर्दै पदमपति बन्नु छ। जसरी नाम छ पद्मा पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको कमाई बिना नजाओस्। बाबाले भन्दै हुनुहुन्छ, जसरी तिमी बच्चाहरूको नाम छ पद्मा पदम भाग्यशाली, त्यस्तै कर्म पनि होस्। एक कदम पनि पदमको कमाई बिना नजाओस्। त्यसैले धेरै सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाऊ। कदम उठाउँदा पनि कसरी? सोचेर बुझेर श्रीमत प्रमाण हरेक कदम उठाऊ। श्रीमतमा मन मात्रै नमिसाऊ। स्लोगन: मनलाई अर्डर प्रमाण चलायौ भने मन मना भवको स्थिति स्वतः हुन्छ। मनलाई अर्डर प्रमाण चलायौ भने मनले जहाँ चाह्यो, जे सोच्यो, जसो गर्यो त्यो होइन। बाबाले भन्दै हुनुहुन्छ मनलाई पनि के गर, अर्डर प्रमाण चलायौ भने मनमना भवको स्थिति स्वतः हुन्छ। अच्छा, ओम शान्ति।
सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सबको सुखी बनाना है, अब नई संस्कृति लाना है, अब नई संस्कृति लाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। प्रेम एकता बंधुभाव से होता है सुंदर संसार, होता है सुंदर संसार। करुणा दया उदारता ये परम पिता का है उपहार, परम पिता का है उपहार। सब में परस्पर स्नेह बढ़े, अब ऐसी रीत निभाना है, अब ऐसी रीत निभाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है। सद्भावना अपना कर दिल में सबको सुखी बनाना है, सबको सुखी बनाना है।